हेलो हेलो एभ्रिवान, के छ खबर तपाईँहरूको? आरामै हुनुहुन्छ होला? म पनि आरामै छु। भोलि चाहिँ माघ 16 गते मेरो बर्थडे मनाउनलाई म चाहिँ जाँदैछु। मेरो बहिनीहरू पनि आउँदैछ माथिबाट, उनीहरूसँग हामी भोलि।
आज चाहिँ हामी चाहिँ मामला झरेको, अहिले चाहिँ ठ्याक्कै मामला पुग्न आँट्यौँ। हाम्रो मामला चाहिँ हेल्ला बेसी हो, तर हामी गहिरोमा पसिसक्यौँ, हेल्ला विशेष राम्रोसँग देखिएन। झर्दैछौँ, अब 2-3 मिनटमा चाहिँ हामी मामाला घर पनि पुग्छौँ, हेर्दै गर्नु होला। अहिले चाहिँ म चाहिँ हाम्रो भुक्कीलाई बिस्कुट किनेर आएको। हामीले चाहिँ बिर्सिहालेछौँ क्या, उसलाई बिस्कुट चाहिन्छ नि त नयाँ मान्छे देखेपछि। अहिले बाटोमा सम्झेर अनि पसल गएर ल्याउने सल्लाह गरेर मैले चाहिँ लिएर आएको। आज यहाँ पर्खिरहनु भएको छ। खु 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 खोइ त यो हाम्रो डुम्रे खोला। हाम्रो भुक्कीको चाहिँ आगमन भइसक्यो। भुके ऐ ऐ ऐ ऐ ऐ चलै आइज घर।
मभन्दा अघि आइपुगेर मेरो बहिनीहरू चाहिँ यहाँ पुरा सेलरोटीको लागि पिठो बनाउँदै रहेछ होइन। म चाहिँ अब ढिलो भयो। यहाँनिर चम पाक्दैछ। चम भनेको के भन्नुहुन्छ होला, खाना हो होइन। यो चाहिँ खाना पाक्दैछ यहाँ चाहिँ।
खाना नि बुझ्नु भने इङ्ग्लिसमा भनिदिनु राइस।
अनि यहाँ मेरो ठुलेले चाहिँ यहाँ रोटी पोलेको पोलेकै छ होइन। आफै आए, आफैले दुःख गरेको दुईजनाले होइन, त्यसको लागि thank you.
रोटी
म चाहिँ ढिलो आइपुगेँ।
रोटी चाहिँ बिग्रिँदैछ।
त्यही पनि
उ त्यहाँदेखि देखाइदेऊ न तरुल।
यो त हामीले खाइसकेको आधी त, यो आधी हो।
यहाँ तरुल छ, त्यो फुफू बनाउने तरुल हो नि, फेरि के हो भन्नुहुन्छ होला, सिवल तरुल।
बाटो मान्छेलाई देऊ नै।
हाम्रो यहाँ रोटी पोल्ने कार्यक्रम चल्दैछ होइन। ट्याक्कसँगले सिलु बेबीले पोल्दैछ। यहाँ यति पोलिसकेको छ, अलिअलि खाइ पनि सकेको अवस्था होइन।
त्यो फोनको त नदेखा है।
साने यता फर्क न हौ, सेलरोटी पोल्ने टोली।
यता झिक्ने।
यता झिक्ने, यता पोल्ने होइन। के को लागि पोलेको भनिदेऊ न अनि।
रोटी आउनु आँट्यो एकछिन, भोलि हाम्रो विशेष दिन आउँदैछ, स्पेसल दिन छ हाम्रो भोलि।
त्यही भएर।
अनि यस्तो पिरो
अनि यस्तो सकिसकेर किन ल घुमाउनु त अनि?
ढ्याउडै फाल्दै भनेको त मैले।
घुमेर एउटा जादु देखाइदिउँ भनेको।
जादु दिएको अरे शिलाले।
ए भात हुँदैन रहेछ यो, यसको क्या, यो मैदा होइन नि तैँले त्यो उयो भएर।
नगर्नु चाहिँ यता दिनु।
त्यो चामलको पिठोको त्यस्तै हुन्छ, मैदाको चाहिँ तिनी हुन्छ।
यहाँ
हुँदै त कालै हुन्छ बरु यो के अरे उयो।
दाल बसौँ अब।
हाम्रो सेलरोटी चाहिँ यति भएको छ होइन।
राम्रो राम्रो चाहिँ तल छ।
राम्रो चाहिँ माथि माथि छ।
पकाउने मान्छे यहाँ भड्को परिरहेको होइन। खोइ यता।
झिक्ने मान्छेले फेरि आन्द्रा आयो है, आन्द्रा त्यो चाहिँ चोचेको आन्द्रा, चोचे
अनि यस्तो त नि
ल यो
होइन।
आयो, म हाँसेर मर्छु होला आज। तेल उता उता त्यहीँ उता अलिक उता सार्दियो।
अब हाम्रो दाल पाक्छ।
हाम्रो दाल पाक्नु मात्रै बाँकी छ, तरकारी पाक्यो, खाना पाक्यो। आजलाई चाहिँ खाना खाने हो होइन। हाम्रो भोलिको अर्कै प्रोग्राम छ, स्पेसल प्रोग्राम छ बिहान 6 बजी नै होइन।
लु यसलाई राखेर भित्र छोपिहाल्नु न।
भोलिको प्रोग्राम हेर्नलाई हजुरहरूले फलो गर्नु
6 बजी कि कति बजी? 4-5 बजी कति बजी हुन्छ हाम्रो?
7 बजे हौ, 6 बजी न यो भित्र लगेर राख्नु।
7 बजी। ल
कता राख्नु
यहाँनिर पाक्दैछ तरकारी होइन। म चाहिँ तरकारी पकाउने डिपार्टमेन्ट छु होइन। यहाँ तरकारी पाक्दैछ, तरकारी पाकिसक्यो इन्डक्सन चुल्हामा। हाम्रो चाहिँ तयारी हुँदैछ, हाम्रो चाहिँ यहाँ यस्तो तयारी हुँदैछ। खाना खाइसकेर खै ठुले यता ठुले, मेरो ठुले सानेहरू धमाधम छ। ए उता बनाउँदै रहेछ, ऊ टिकटक बनाउँदैछ। हामी यहाँ गाना बजाउने सुरमा पनि छौँ होइन।
तपाईँको अनि एस त दुइटै राख्छ त, ह्याप्पी चाहिँ दुइटै राख्छ।
के अनि त्यस्तै हुन्छ त नि, कस्तो कुरा हौ होइन।
यो त अनि बर्थडेमा चाहिँदैन।
ए अँ
ए खै फुको फुको मजा आयो, मजा हो।
त्यहाँ टाइम नगर्सिरहनु, मेरो खान्छ नआउन नगर हुन्छ, एकछिन खान्छ।
ओइ स्टोरेजको
त्यसरी नगर्नु न, टाइम लाग्यो।
हाम्रो चाहिँ सल्लाह चाहिँ के भयो भनेदेखि आज नै डेकोरेसन गरिराखौँ, भोलि चाहिँ चाँडै अनि केक काट्नुपर्छ भन्ने सल्लाह भयो। किनकि भोलि चाहिँ हाम्रो पिकनिक पनि छ नि त, पिकनिक पनि जानुपर्ने छ। अनि त्यही भएर हामी चाहिँ बिहानै केक काटेर, चाँडै केक काटेर अनि पिकनिक जाउँ भन्ने सल्लाह भयो। त्यही भएर हामी चाहिँ अनि बेलुन फुलाउनतिर लाग्यौँ। बेलुन यति धेरै थियो कि अनि हामीले पुरा फुक्दा फुक्दा फेरि हामीले पुरै मुखले हो नि त, यसरी पुरा फुक्दा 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 सासै सिद्धिएको जस्तो भयो क्या। गाना सुन्नु पुरा गफलाउँदै फुक्दै गफलाउँदै फुक्दै त्यसो गर्दा गर्दै यति धेरै थियो, फुकिदिनै सक्यौँ। कति त पड्केर सातो पनि गयो होइन, ब्लिम ब्लिम पड्किने, फुक्दा फुक्दै पड्किने त्यस्तो भएर। अनि हेर्न सक्नुहुन्छ यति चाहिँ बनायौँ हामीले बेलुन। यति बनाइसकेपछि अब हामी डेकोरेसन गर्नुपर्ने हुन्छ। हामीलाई निन्द्रा पनि लागिसकेको छ। अहिले चाहिँ लगभग 9 बजिसकेको छ, 9:10 भइसकिसक्यो। अब हामीले यसलाई डेकोरेसन गर्नुपर्ने हुन्छ। हामीलाई चाहिँ वाक्क लागिसक्यो कि अब कसरी गर्ने, के गर्ने, अब कता कता गर्ने भनेर यस्तो बनायो उस्तो भने धेर बेलुन भएर क्या हामीले के गरेर गर्ने भएर झ्याउ भइसक्यो क्या। अब हामीलाई निन्द्रा पनि लागिसक्यो, सबै अब ट्राभल गरेर आइरहेको छ होइन, अनि त्यही भएर अनि थकाइ पनि छ, अनि निन्द्रा पनि लागिसक्यो, नगरी पनि नहुने। अनि यस्तो गर्दा अब के गर्ने त भनेर जसरी पनि सकेरै सुतौँ भन्ने सल्लाह हो। हाम्रो डेकोरेसनको फाइनल लुक रहेको छ यस्तो, के भन्ने यस्तो। यस्तो मेहनत गऱ्यौँ कि हामीले होइन खाने आज तिनजनाको मेहनत, यत्रो मेहनत, तर यति मात्रै गर्न सफल भयौँ होइन। अब निन्द्रा लाग्यो, अब आजलाई चाहिँ हामी यति नै बाई बाई। अब भोलि भेटौँला बिहानै।
स्वागत छ तपाईँहरूलाई चाहिँ हाम्रो आयुषी युट्युब च्यानलमा। मैले चाहिँ नानाको भिडियो गरिरहेको छु। यहाँ नाना चाहिँ काममा बिजी हुनुहुन्छ। आज चाहिँ हाम्रो नानाको बर्थडे हो नि त, त्यही भएर हाम्रो दुईजना नाना चाहिँ किचनमा हुनुहुन्छ। म तपाईँहरूलाई देखाउँछु ल। आएँ ल,
आए ल,
म आएँ ल।
आए ल, खाए ल।
यहाँ नाना ठुली चाहिँ खाना रेडी गर्दै हुनुहुन्छ, अर्को ठुली नाना अचार बनाउँदै हुनुहुन्छ।
यो त कस्तो लो
यहाँ चाहिँ तरकारी पाक्दैछ।
भएन हौ मेरो त।
हाम्रो हेल्ला बेसीको बिहानको भ्यू, शीत परिरहेको छ। यहाँ हाम्रो कुखुरा छ। यो चाहिँ हाम्रो बेलुका 11 बजेसम्मको हाम्रो मेहनत हो, हामी तिनजनाको मेहनत।
सुन्तला साँची माथि त्यो कार्टुनभित्र थियो।
चिसो न चिसो भयो।
यसरी बसौँ न।
खुट्टा
टाउकोमा यस्तो बनाइदिनु पर्थ्यो।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
राम्रो
कति मजाले बसिरहेको।
Happy birthday to you. Happy birthday to you, Nana.
आँखामा लाग्छ त के हो?
लु लु, के अरे अर्कै भिडियो बनाउने त
टिकटक बनाउनु बाँकी छ नि त।
तर ठिकै छ, एकछिन त।
लु लु, अर्को जा, अर्को अर्को
अर्को पालो आउनु।
ल
ए
म भोलि त भइहाल्छ नि।
तिमीलाई पनि यहाँ लु जाऊ, अर्को पालो आऊ।
किन छिकेको त? जाऊ त तिमीहरू जाऊ।
मेरो आँखामा मजाले बसेछ हौ। अहिले हामीलाई
ल जाउँ केटाकेटीहरू कहाँ त्यो
फोटो खिच्नु जाऊ, लु जाऊ।
ए यो गर्नुपर्ने रोटीहरू
के ए अहिले एकछिन
सिद्धेमा हतारी
खायो खायो गए गए बिहान बिहान मलाई सरप्राइज दिनु आउने टोली होइन, म थोरै खाएन। अब उनीहरू त बिहान बिहानै सरप्राइज दिनु आएको नि त चारजना।
कहाँ हिँडेको भन्छु?
मन तरिकामा भन्दै मलाई सरप्राइज दिनु आएको।
के भइ लगाइदिएको
है, टिकी लगाऊ। लु अब को बाँकी रह्यो? दुईजना, ओ दुईजना
नानीहरू सकेको।
भयो। तैँले आँखामा लगाएर हेर, मेरो आँसु आएको।
कालो लागि गयो।
अब चाहिँ हाम्रो बर्थडे कार्यक्रम सकिसकेको अवस्था होइन, यस्तो पनि भइसक्यो। यो फुल चाहिँ अर्को कति यहाँ चारवटा छ, यो चाहिँ पुरा सरप्राइज आएको हो होइन। अहिले चाहिँ हामी पिकनिकमा जान आँटेको, एकछिन म विस्तृतमा भन्न चाहन्छु होइन, मलाई मजा लागिरहेछ कति कुरा। अब हामी चाहिँ अब चेन्ज भइसक्यो।
अब चाहिँ हामी चाहिँ पिकनिक खान चालिसै हिँडेको, बर्थडे सेलिब्रेसन गरिसकेर।
हिँडेको बर्थडे सकेर यो चाहिँ मामा काका सीमाको भाग बाँकी नै छ नि त, उहाँहरू आउनु भएको छैन, उता पिकनिक पनि छ बिजी। अनि त्यही
अर्को साथी यता छ। हाम्रो टोली चारजनाको टोली।
उता यता यता देखा न, देखाउ न अलिकति, बिजी छ।
बदाम खान बिजी छु नि त हौ।
नाच्दिवरी टिकटक बनाइवरी बदाम खाँदै हिँडेको हामी चाहिँ।
हाम्रो पिकनिक टोलीको गन्थन हुँदैछ यतातिर। यहाँ चाहिँ मिटिङ पनि चल्दैछ होइन पिकनिकमै।
चाहिँ हामी चाहिँ सानो सरप्राइज दिनुलाई चाहिँ हामी चाहिँ बहिनी भाइ बहिनीहरूलाई बटुलिरहेको छौँ, नाना र मैले चाहिँ।
मेरो दुईजना यहाँ बिचराहरू घाम तापेको तापेकै छ होइन, चालिसेको बारीको पाटामा होइन। हाम्रो चाहिँ एकदम गेम भइरहेछ यहाँ चाहिँ पिकनिक टोलीहरू होइन। त्यत्रो बडो नगर न। हाम्रो चाहिँ पिकनिक कार्यक्रम भइरहेछ। पिकनिक कार्यक्रममा चाहिँ नि यहाँ पाक्ने पकाउने टोलीले पकाउँदै हुन्छ होइन, उता बस्ने टोली बस्दै सबैजना भेला भइसकेको चाहिँ छैन होइन। बिहान खट्नेहरूले चाहिँ बिहान 5 बजीदेखिको गरिराखेको हो, तर हामी आउने क्रम जारी छ। अनि त्यस तिनजेलको लागि चाहिँ यहाँ होइन हामी गेम खेल्दैछौँ। यता हाम्रो चाहिँ भान्सा छ होइन, यतातिर चाहिँ खाना पकाउने ठाउँ होइन। अनि यता चाहिँ सबै बसिराख्नु भएको छ। आज चाहिँ मलाई चाहिँ कस्तो भइरहेछ भने मैले आज दुई पटक सरप्राइज भेटिसकेँ क्या। अघि पनि यहाँनिर पुरा ग्रुप बसिराख्नु भएको थियो। अनि म
नाना छेउमा गएर भिडियो गर्नु
ल सुरु भएको हो त्यहाँ ठुलो ग्रुपको को को मुना भाउजू?
ढिलो लाग्यो भन्दा
माइजू जानु हो। आयो।
अघि सानो मान्छे कुरा बुझ्दैनस्?
हामी चाहिँ केटाकेटीहरूलाई ठुलो मान्छेलाई गेम खेलाइसकेर बसिरहेको थियौँ। मम्मी र देमाहरू पनि आइपुग्नु भएछ। मम्मी देमा अनि मम्मीलाई जिस्काउँदै थियो केटाकेटीहरूले। अनि मम्मी देमाहरू नानाहरू सबै अनि अहिले आइपुग्नु भयो। खाना खाने बेला भएको छैन नि त। अनि अब बिहान बनाउनेहरूले चाँडै आए अनि हामी आयौँ। हामी पनि अब ताउताउ गरेर नानाहरू देमाहरू पनि आइपुग्नु हो। लगभग खानाहरू चाहिँ पाकिसकेको छ, सबै रेडी।
सम्झाउने बिर्साउने किन यता हेर्नु न, किन यता हेर्नु न, यहाँ हेर्नु तपाईँहरूको देमा। नाना नलोक्नु न, किन लोक्नु भएको? झन् बनाइदिएको झन् लोक्नुहुन्छ। अनि नाना किन लोक्नु भएको? यता यता हेर्नु, हेलो। होइन होइन, उहाँ खाना हाल्दै हुनुहुन्छ, ठिकै छ। देमा यता छुट्टै, देमा यता हेर्नु। तपाईँहरूको के खानु भएको हौ? होप थियो तपाईँको, तपाईँले होप थियो नै हो। यता देमाले खानु खानु हो। बस्ने त कडा गरी ल्याइस् त बटे। ओइ तैँले के लडाएको छस्? के लडाएको छस् त्यो? आजको हाम्रो पिकनिकमा कहाँ कहाँ के के छ भनेर म देखाउँछु तपाईँहरूलाई है त। यहाँनिर के छ? सरुवा, सिधा मिसे सरुवा भान्सी होइन, एक नम्बरमा होइन। सरुवा खाने? खोइ सरुवा झर्ने बेला भएको छैन नि। अब यहाँ हाम्रो सरुवा छ है। ओइ उयो देखाउ त, म भिडियो बनाउँछु। के के छ भनेर त्यहाँ के यहाँ चाहिँ के के पकाउनु भएको भनिदिनु। के को? भेडाको। हस् हुन्छ, thank you तपाईँलाई। यहाँ खाना होइन, यो सानो भाँडामा के छ? सानो भाँडामा यहाँदेखि देखिँदैन। होस् खाना भयो भयो। देमा हेलो हेलो भन्नु न, हेलो भन्नु न, हात हलाइदिनु न, हेलो हेलो भनिदिनु। यहाँ पिकनिकमा आउनु भयो नि त नि। हेलो हेलो, यता छेमा देखाइदिनु, भइसक्यो त्यता। यो देखाइदिनु न खोलेर। नागाको मासु। उयो अर्कोमा उयो मिनी होइन, मेरो त फुल भ्लग नै आउँछ जहिले। यहाँ पनि हो, बुबाहरूले बिहानदेखिको दुःख गरेर बनाउनु भएको हो यो चाहिँ होइन। हामी चाहिँ भर्खर भर्खर आएको हो। यहाँ पनि छ होइन, यहाँ पनि राखेकै मासु हो यो है। त्यहाँ चाहिँ खाना छ है, खाना त के देखाउनु। यहाँ पनि खाना बनिन लागेको हो। ल यो त बाजे यहाँ के पाक्दैछ? भाउजू के पस्किनु भएको? ए भाउजू त बोल्नै हुन्न त हौ। के अरे? ओइ यो बट्टा बोकेर कहाँ हिँडेको त भन त। यहाँ के को मासु भाउजू? देखाउनु न भन्छु म भिडियो बनाएको, देखाउनु न। भालेको मासु, भालेको मासु मान्छे तपाईँ लोकल भालेको मासु। देखे देखे भयो तपाईँलाई, बाई बाई। ए ब्रोइलरको पनि एउटा लोकल एउटा ब्रोइलर। हस् हुन्छ। यहाँ पकाएको पकाउने त के हो, एकजना चाहिँ मुला खाँदै निकै निकै। अनि हाम्रो यहाँ छ स्यालेडहरू। हाम्रो चाहिँ यहाँ खोइ म देमाहरूलाई भिडियो गर्दैछु, तपाईँ न। यहाँ देमाहरूलाई, यहाँ देमाहरू हुनुहुन्छ सबैजना, देमाहरू किनाहरू। एकै भाइ खोइ एकछिन म यो यसको प्याराको मात्रै भयो भयो।
अब त फुल्ने अटो। जस जस ल। हाम्रो खाना खाने टाइम भएको छ, खाना खाने टोलीमा।
यता भैँसी आइपुगे पुगेन।
केही हुँदैन, भिडियोमा आउँदैन, किन डराउनु भयो?
मलाई निकाल्नु है।
ए हो, लु हेलो हेलो, अनि फोटो खोले। हेल्लाबेसी देउसी समूह बनभोज कार्यक्रम 2082 10 महिना 16 गते। उनीहरू दुईजना सल्लाह गर्दै रहेछ। हाम्रो चाहिँ अहिले खाना खाने टाइम भएको छ, त्यही भएर यहाँ सबैजना होइन बिजी बिजी हुनुहुन्छ। हान्दिनु नि, हान्दिनु।
तपाईँहरूले देख्न सक्नुहुनेछ हाम्रो हेल्लाबेसीको देउसे समूह, देउसे पनि हो अनि सबै टोलको पनि हो क्या। यो हामीहरू सबै गाउँ गाउँ नै मिलेर खाएको हो के पिकनिक चाहिँ। देउसीको पहिला चाहिँ हामीले देउसी खेलेको थियो, अनि त्यसमै अनि त्यहाँदेखि अरू पनि सबै गाउँ नै मिलेर खाएको हो यो चाहिँ। यस्तो पिकनिक चाहिँ हामीले योभन्दा अघि चाहिँ यहाँ चाहिँ खाएको थिएन। यसरी खाँदा पनि आफ्नो आफ्नो टिम मात्रै मिलेर खाने गरेको थियो। यसरी पुरै गाउँ नै मिलेर चाहिँ कहिले पनि खाएको थिएन कि त पिकनिक चाहिँ कार्य त अब भइहाल्छ होइन, त्यस्तै हो। तर यसरी पिकनिक मिलेर खाएको चाहिँ पहिलोचोटि हो, गाउँ मिलेर पिकनिक खाएको।
यहाँनिर ग्रुप छ, अर्को ग्रुप। माइजू
दाजु
कस्तो रहेछ? सृष्टि
यता दिनु अरे
त्यता लाँदै हेलो।
उहाँ माग्दै हुनुहुन्छ।
म चाहिँ भान्से।
भन्दै
मासु मासु मासु।
आउन चाहन्छ। हाम्रो सुरेश भाइहरू पनि आएको अवस्था। मामा हेर ल भन्नु। तर खै खाना चाहिँ के हो मामा यो? ए थाहा भइसक्यो मलाई। तपाईँको? ए हो रहेछ, हो रहेछ। यहाँनिर चल्दैछ अब कोपिला छेमाकोमा जानुपर्छ। अब यता उता पछाडि नाच्नु नाच्नु, म भिडियो बनाइरहेको छु। नाच्नु न, तपाईँ नाच्नु।
अन्त रमाइलो के हुन्छ र अब? ए कसले? ए अघि त्यो नानी देखेर होला।
हामी चाहिँ पिकनिकबाट पनि 6:30 घर फर्किँदैछौँ बाटोमा।
6:30 7 बज्न आँट्यो।
हामी कति जान्छौँ? 5 जना छौँ।
पाँचजना छौँ।
हामी फेरि एउटै घरको नि, कन्फ्युज नहुनु होला।